जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। कृष्णको मुहार हेरिदेऊ न, पार्वती ऐनाले कृष्ण भनी बोलाएको, कृष्ण भनी बोलाएको पुरानो सैनाले। कृष्णको मुहार देख्दा, त्यो कृष्णको मुहार देख्दा मन भयो हरारा। चाँदी काटिरहन्थे बाला, सुन काटी जन्तर, मलाई पनि सिकाइदेऊ न, मलाई पनि सिकाइदेऊ न कृष्ण भन्ने मन्त्र।
सुन्नुभयो महाराज शौनकादि ऋषेश्वरादि हो। अति रमाइलो प्रसङ्गबाट ज्ञान विस्तार गर्दै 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 जाने बेलामा राजन एक दिनको कुरो हो। आज कृष्ण एक वर्षबाट अगाडि बढिसक्नुभयो, आजसम्म नाम राखिएको छैन। त्यही बेलामा गर्गाचार्य भन्नेवाला ऋषि आज गोकुलधामपट्टि वसुदेवको आज्ञाबाट कृष्णको नाम राख्न अगाडि बढी बसियो। गर्ग पुरोहितो राजन यदु नाम सुमहातपा व्रजम जगाम नन्दस्य वसुदेव प्रचोदितः। कृष्णको नाम राख्नका लागि भगवान श्री कृष्णका भक्त बनेका गर्गाचार्य ऋषि गोकुलपट्टिको प्रस्थान। आज सातौं गर्भ देवकीको गर्भमा प्रवेश गरेर रोहिणीको गर्भबाट गएर योग शक्ति देवीको शक्तिले जन्माएका सातौं गर्भको नाम भगवान परमात्माका भक्त जसको नाम बल शक्तिशाली बलियो, होचो होचो गोरो गोरो बलवान महाभयंकर शक्तिले युक्त भएको हुनाले जसको नाम बलराम भन्ने राखियो। सातौं गर्भ दाइचाइको नाम। आठौं गर्भ भगवान श्री कृष्ण परमात्मालाई कृष्णमय रसै रसयुक्त, जहाँ जान्छ त्यहीँ सबैलाई मोहित बनाउँछ, जहाँ गए त्यहीँ नाम राख्छ, जहाँ गए त्यहीँ पराक्रम गर्छ, श्याम रूपको हुन्छ, सबैलाई मोहितमा, सबैलाई आफ्नो कब्जामा लिन सक्ने, आफूले ठाउँ ठाउँमा जुन जुन प्रकारको अवतार पनि धारण गर्न सक्ने भएको हुनाले यो आठौं गर्भको बच्चाको नाम हो कृष्ण। सातौंको बलराम भाइ चाहिँ आठौंको कृष्ण नाम राखेर गर्गाचार्य भन्नेवाला ऋषि दुई भाइको भविष्यको बारेमा बताएर अहिले साक्षात्कार भगवान परमात्माको निवासधाम गोकुलबाट भगवान मथुरामा जन्मेर गोकुलमा आएर आज एक वर्षको बिचमा नाम राखेर कृष्ण बलराम दाजु र भाइ भएर खेलबाड गर्न थाल्नु। गर्गाचार्य ऋषि आफ्नो धामपट्टिको सवारी भो। बोले सद्गुरुदेव भगवानको
जय।
श्रृङ्गी अग्निदृष्ट्या। अब बच्चा चञ्चले स्वभावका हुन्छन् हो कि होइन? सिंह भएकासँग खेल्न थाले बच्चा, हतियारसँग खेल्न थाले बच्चा, जनावरसँग गाई बाच्छासँग खेल्न थाले दुई भाइ। के त्यति मात्र हो र मेरो भगवान? आज तिनै कृष्ण बलराम जब बाटामा बस्ने गोपिनीहरू चिटिक्क राम्रा राम्रा सारी पहिरेर मथुरामा जान्थे सपिङ गर्नको लागि, सिँगार पटार चिटिक्क को भन्दा को राम्री, को भन्दा को राम्री बनेर जाने। कृष्ण बलराम लुकेर बस्ने बाटामा धमिलो पानी जमेर बसेको हुन्थ्यो खाडलमा। त्यही नजिक आउने बित्तिकै एउटा ढुङ्गा खाडलमा हानिदिने, धमिलो पानीले सारा सबै गोपा गोपिनीलाई भिजाइदिने। अब त्यहाँबाट के को मथुरा जाने, लुगा बिरो भइहाल्यो, फर्किन्थे घर। एक दिनमा 5 जोर वस्त्र पहिरिएर मथुरा जान लाग्दा पनि कृष्णले जान दिँदैनथे, धमिलो पानीले विरूप बनाइदिन्थे। पछि पछि खेद्दै जान्थे, बच्चा कहाँ पुग्ने कहाँ पुग्ने, खुरखुर खुरखुर खुर कुदिए बच्चालाई के भेट्न सकिन्छ। त्यस्ता त्यस्ता लीला गर्ने बाल्य लीला देखाउन थाल्नुभयो। एक दिन भगवान कृष्ण बलराम सबै घर दैलो गरेर सबैलाई बोलाउनु भएछ। एउटा मिटिङ छ भनेर बोलाउनु भएछ। के को मिटिङ बाबु कृष्ण भन्दै सबैजना आएको त सबै यस्तै भेला भएको बेलामा एउटा समिति गठन गर्नु छ भन्छन् है तोते बोलीमा कृष्ण। के को समिति बाबु, यति सानो बच्चाले के समिति यस्तो भन्दा दही दुध माखन चोर समिति श्री धाम वृन्दावन आज गठन गर्नु छ भन्नु। दही दुध माखन चोर समिति गठन गर्ने, ल अचम्म भयो। अध्यक्षको बस्ने भन्दा कृष्णले म आफै बस्छु भन्नुभयो। उपाध्यक्ष कसलाई राख्ने भन्दा मेरो दाजु बलराम भन्नुभयो। सचिव कसलाई राख्ने भन्दा सुदामा भन्नुभयो। कोषाध्यक्ष कसलाई राख्ने भन्दा मधुमङ्गल भन्नुभयो। सदस्य कसलाई राख्ने भन्दा गोपाल गोपिनी साथीभाइ भन्नुभयो। अब वरिष्ठ सल्लाहकारमा नन्द बाबा, अरू अरू सल्लाहकार सहित आज दही दुध माखन चोर समिति तयारी भयो, वृन्दावनमा समिति गठन भयो। उल्का हुने भयो है, अब दहीका ठेका सबैको हराउने भयो। के त्यति मात्रै हो र? समय अगाडि बढ्यो राजन। अब विधान तयारी चाहियो। अब समितिले के के काम गर्ने त? विधान चाहियो नि। जसका घरमा लैन बकेर्न गाई भैँसी पालेका छन् पहिलो चोर्ने त्यो घर।
कसैका घरको कुँडेमा दुध नहोस्, दुध पोख्ने कुँडे फुटाउने। कसैका घरमा मदानीमा भित्र ठेकीभित्र मदानी बस्न नपाओस्, मदानी टिपेर लगेर फालिदिने। कसैका घरमा ठेकीमा दही राखेर मन्थन गर्न नपाओस्, दही खाने बाँकी भएको पोखिदिने, ठेकी फुटाइदिने। कसैको घरमा दुध जम्मा बनाएर दही जमाउन नपाओस्, गएर दही जमाउन लागेको साना साना ठेकानै फुटाइदिने। यही नियम। यो विधान बनिसके पछाडि राजन अब काम त गर्नु पर्यो, समिति पनि विधान पनि तयारी भयो कि भएन। अब कसको घरमा जाने भन्दा एउटी प्रभावती नाम गरिएकी गोपिनीको घरमा दुईजना मात्रै छन्, 10वटा लैन बकेर्न गाई छन्। आज बेलुका राति 12 बजे त्यही घरमा जाने भन्ने तयारी भएछ। भगवान श्रीकृष्ण समिति सहित भएर बानरहरूलाई सहित साथमा लिएर रातको 12 बजे प्रभावती गोपिनीको घरमा जानुभयो। श्रीमान श्रीमती मस्त हर्र गर्दै निदाइरहेछन् है, बाघ घुरे जस्तो भयो। टन्न दही खाए, ठेकालाई प्वाट्ट फुटाइदिए, मदानी फालिदिए, कुँडे टिपेर फालिदिए। यसो जान लागेको कृष्ण चञ्चले उटिङ्गियाका राजा थिए। गोपालको लामो जुगा बटारेर दुईपट्टिबाट कानमा पुगिरहेको रहेछ। उता गोपिनीको कपाल पनि त्यही जुगा नजिकै आएर लत्रिरहेको रहेछ। मारी गोपिनीको कपाल र गोपालको जुगा गाँठो बनाइदिए र कृष्ण त्यहाँबाट घरपट्टि सवारी। बिहान गोपिनी चाँडै उठ्नु पर्यो कि परेन? जुरुक्क उठेको त श्रीमानको आधी जुगा पनि सँगै आयो, कपालमा झुन्डिएर। आइया नि बा हो, त्यसका बाजे मार्ने भई जुगा तानेर उठ्नुपर्छ तँलाई, कहीँ नभाकी हेर हेर, यति वर्ष लाएर पालिया जुगा भसक्कै पारिदिए। खै खै होइन, हेरेको त आधी जुगा सखाप। अब त्यो आधी मात्र बटारिया जुगा के काम थियो? काट्नु पर्यो कि परेन? तल्लै पर्यो। खुरुक्क माइत गइहाल्यो। मेरो जुगा उफल्ने त, मैले हात मुख फर्काउन नपरोस्, मैले देख्न नपरोस्, गइहाल्यो। लौ न स्वामी हजुर, मैले हजुरको जुगा तान्ने बाबा हिजै तान्थेँ नि, किन आजै तान्न राख्थ्यो? मैले होइन, मेरो कपाल र तपाईँको जुगा गाँठो बनाइदिएछ कुन चाहिँ बेकुफ बदमासले राति सुतेको बेलामा। झ्यालको यो ढोका लाउन पनि बिर्सेछ, झ्यालको खापा नला हुनाले कुन चाहिँ आएर यस्तो लीला गर्दै गएछ। लौ न बुढा, भित्र हेरी साध्य छैन, दही पोखेर, दुध पोखेर, ठेकी फुटाएर, कुँडे फुटाएर, मदानी बोकेर कहाँ लगेछ, छैन मदानी। ल हाहाकार पर्यो। यसो हेरेको त एउटा लीला छै भद्रगोल जस्तो, कसले गरे होला भनेर विचार गर्दा अब आज बेलुका हामी यसै गरी बसौँ, को आउँदो रहेछ। भोलिपल्ट पनि धेरै दही दुध भएको हुनाले कृष्णका टोली त्यही घरमा गएछन्। लुकेर बसेको आज रातको 12 बजे च्याप्प कृष्ण भगवानलाई समातेर कान बटार्दै तँलाई बेकुफ बदमास, तँलाई पढ। अरू त ठिकै थियो, मेरो बुढाको जुङ्गा उफलिया त तँलाई कहाँ बिर्स्यौँला र पढ्न। तेरी आमाको घरमा लगेर तेरा बाबाको अगाडि तँलाई दुई थप्पड कसरी लाउँछु लै, तँलाई डाँका, कहीँ नभएको चोर जन्मिया रहेछ यो। लै च्याप्प कानमा समातेर प्रभावती गोपिनीले नन्द बाबाको घरको आँगनमा पुर्याइन् रातको 12 बजे। हे आमा यशोदा, उठ्नुहोस्, बाहिर आउनुहोस् भन्न लागि नै चिच्याउँदै। होइन, के भयो गोपिनी, किन चिच्याएकी रातको 12 बजे? हेर न, मिठोसँग बोलेको, आफ्नो छोरो चोर भएपछि त छोप्नु पर्यो नि, बाहिर आउनुहोस्, तपाईँको छोरोलाई पाता कसेर नलडाइ छोड्दिनँ, आउनुहोस् बाहिर। आमा बिस्तारै बिस्तारै आएको, आमाको पछि पछि लुखुर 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 कृष्ण हाई गर्दै आमा पछि पछि बाहिर आइरहेछन् है भित्रबाट। यसो आमाले हेरेको त उसकै श्रीमानको कान समातिरहेको। ए गोपी, मेरो बाबु त मसँग मै पछाडि छ त, मेरो छोरोले कहाँ दही चोर्यो? तिम्रो आफ्नै बुढाले दही चोरेछन् त के मेरो छोरोलाई गाल पार्छौ हँ? झुटो नबोल्नुहोस् दिदी भनेर यसो फरक्क फर्केर हेरेको त आफ्नै श्रीमान पो रहेछ। लाजले श्रीमान के भन्न सक्थ्यो, बुढी माउले बटारे रातो कान लिएर गयो लरक्कै घरतिर। त्यति लीला गर्ने कृष्णले आफूलाई समातेर ल्याएको, छल गरेर उसकै श्रीमान बनाइदिएको। अब कहिले जेठाजु बनाइदिने, कहिले ससुरो बनाइदिने, अब समाएर पनि साध्य भएन। अब जुलुस निकाल्ने भनेर गोपाल गोपिनीहरू जम्मा भएर कृष्ण चोर गोकुल छोड भन्न थाले। कृष्ण काले चाहिँदैन, चाहिँदैन, चाहिँदैन भन्छन् है। दही दुध चोर्न पाइँदैन, पाइँदैन, पाइँदैन भन्छन् है। नन्द बाबा जिल्ल पर्नु भएको छ।
यशोदा आमा जिल्ल पर्नु भएको छ, होइन मेरो बुढेसकालमा जन्मिएको छोरोले गाउँमा कसको चोरेर खानुपर्छ, अथाह दही दुध त घरमै छ माखन, किन रिस गर्छन् गाउँले? भएन, अब यो छोरालाई सम्झाउनु पर्यो भन्नुभयो। यशोदा आमाले सम्झाउन लाग्नुभयो कृष्णलाई। त्यही बेलामा सबै गोपाल गोपिनीहरूले विचार गरे, अब जति गरे पनि पत्ता लागेन, यो त भगवानको रहेछ। कहिले रूपलाई फरक गरिदिन्छ, कहिले व्यवहार नै फरकै गरिदिन्छ। अब समाउने होइन यसलाई, गएर दही दुध माखनको होली खेल्दै हामी छमछमी यो सँगै नाच्नुपर्छ। दहीको ठेकी फुटाउँदै माखनको लीला गर्दै अहिले गोपाल गोपिनी सारा सबै नन्द बाबाको घरमा गएर भगवान यशोदा आमा नन्द बाबा हामीले चिनेनौँ, तपाईँको छोरो साक्षात्कार भगवान नै रहेछ भनिकन कहिले गाई दुहुने बेला नहुँदै ठेक बाछो फुकाइदिएर भाग्थ्यो, कहिले गाई दुहेर बाल्टी भैँमा राखेर बाछो फुकाउन जाँदा बाल्टी बोकेर जान्थ्यो, कहिले बाछो नफुकाउँदै गाईको दुध जति उसले आएर चप्प चप्प खाएर भसक्कै पार्थ्यो। एउटा कुरो के भएको थियो थाहा छ? गाईले बाछोलाई बरु दुध नदिने, कृष्ण आउने बित्तिकै भसक्कै दुध खान दिने, त्यति माया गर्ने गाई बाछाले। त्यसैले त कृष्णलाई गोपाल भनिएको छ। गो भनेको गाई, गो पालयति इति गोपाल, गौ भनेको गाई, पालयति गाईको संरक्षण गर्ने भएको हुनाले कृष्णको नाम गोपाल। भोरे कृष्ण कन्हैया लालको। हामी सबैजना उठौँ त माखन लीलामा। कृष्णले ठेकी फुटाउनु भएको छ, हामी घरको ठेकी सम्झिँदै आनन्दले नाचौँ है सबैजना। यो माखन लीलामा बस्न कोही मिल्दैन। पत्रकार मित्रले हजुरहरूको यो छायाङ्कन गरिरहनु भएको छ। सबैजना माखन लीलामा आनन्द लिनुहोला। हामी पनि कृष्ण माखन लीलामा रमाउनेछौँ। भोले माखन चोर भगवानको जय राम। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि गाई दुने बेला नभई बाछा फुकायो। हरि गाई दुने बेला नभई बाछा फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, काली गाईको माखन खाने घर घरमा जाने। हेर न कृष्णले ठेकी फुटायो, एक्लै होइन साथी सङ्गी बटुलेर लाने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, साथी सङ्गी अघाएर आफू पनि खाने।
कृष्णले ठेकी फुटायो, यमुनाको किनारामा नाच्न गाउन जाने। हेर न कृष्णले ठेकी फुटायो,
बोलिए माखनचोर भगवानको जय, आनन्द कन्द भगवानको जय। सबैजना बसौँ है।
कृष्णजीको छल गर्ने बानी छ,
माखनचोर भगवानको जय। अब एकछिन आराम गरौँ। कृष्णले कंस मार्नु भएको नाटक नजिकै। एकदा क्रीडमानास्ति रामाढ्य गोपदारका कृष्ण मृदं भक्ष्यतावानिति मात्रे न्यवेदयन्। खेल्न भनेर कृष्ण भगवान सङ्गी साथीका साथ जानुभयो। अहिले बलरामजीले आएर भन्नुभयो, आमा मेरो भाइ कृष्णले त माटो खायो। सङ्गी साथी सबैले आएर भनिदिए, आमा कृष्णले त माटो खायो।
आमा अत्यन्त रिसाउनु भयो, दही दुध माखन खाएर बस्नेवाला मेरो छोरोले किन माटो खायो होला, रोग लाग्छ। लौ न नि मेरो बाबु बिरामी होला कि जस्तो लाग्यो, डर लाग्यो। आमा हतार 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 आउनु भएको हो। बाबु तिमीले माटो खायौ रे हो भन्नुभएको थियो। आमा होइन, तपाईँलाई झुटो कुरो कसले भन्यो? तिम्रै दाइ बलरामले भनिदिनु भयो। दाजु पनि झुटो बोल्नुहुन्छ। त्यसो भए तिम्रा साथी ग्वाला बालाले भनेको भन्दा आमा मैले किन माटो खान्थेँ होला? मेरी आमाले यति माया गर्दै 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 दही दुध माखन हातमा लिएर कोखाइ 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 भन्दै खुवाउनु भएको छ। आमा मैले किन माटो खाने? छैन आमा, नाहम भक्षितवान् अम्ब सर्वे मिथ्याभिशंसिन, सबैले तपाईँलाई झुटो बोल्दैछन् भनिदिनु भयो कृष्णले। आमाले विश्वास गर्नु भएन। आमा तपाईँलाई यदि विश्वास लाग्दैन भने यदि सत्य गिरस्तर्हि समक्षम पश्य मे मुखम, मेरो मुख तपाईँले हेर्न सक्नुहुनेछ भनिदिनु भयो। साक्षात्कार भगवान परमात्माले आज आमा मेरो मुखमा हेर्नु भनेर आमालाई माटो खाएको छैन भन्ने बहानाबाट एकचोटि मुख आ गरेर देखाइदिनु भएको थियो। मुखबाट त विश्व ब्रह्माण्ड सारा सबै देखियो, पृथ्वी जल तेज वायु आकाश। आमा नबोलिकन हर्षका आँसु झारेर भन्यो, लौ माटो खाएको बहानाबाट कृष्णले आमालाई मुखदेखि विश्व ब्रह्माण्डको दर्शन गराउनु। यो कुरो गएर नन्द बाबालाई भन्नुभयो, पत्याउनु भएन, मेरो छोरो भगवान होइन बाबा, तिमीले त्यस्तै देख्यौ होला, आँखाको भ्रम पर्यो होला, इन्द्रजालमा भ्रम परे जस्तै, जादुमा भ्रम परे जस्तै भ्रम पर्यो भनिदिनु भयो। होइन होइन स्वामी, यही आँखाले देखेको, मेरो यी लबेटा कति उठे त्यही छोरो कुट्नका लागि, मेरो मनमा रिस कति आए त्यही छोरोलाई गाली गर्नका लागि, म कति अभागी रहेछु, आज भगवान छोरो पाएर मैले कुटिरहेको रहेछु, आज भगवान छोरोलाई मैले गाली गर्दै रहेछु। स्वामी सत्य हो यो। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।